नेपाली हुनमा हामी गर्व छ।
यो के छ, पूजा आजा छ कि आज यो सबै तपाईँले बुटी सुटी के के हो?
यो पूर्व पश्चिम उत्तर दक्षिण हिमालदेखिबाट तराई, तराईबाट चाहिँ मेचीदेखिबाट महाकाली होइन, यो अन्तर्राष्ट्रिय जगतमै नपाउने होइन यस्तो चिज औषधि ल्याए कि सञ्जीवनी भगवान हनुमानले राम लक्ष्मण बचाउनलाई सञ्जीवनी डाँडै उचालेर ल्याए भने जस्तै मैले 108 मन्दिर घुमेर तन्त्र मन्त्र सिद्ध गरेर मैले यस्तो बुटी बनाएको छु। यो बुटी लाउने मान्छे चाहिँ कि अहिलेसम्म छोप्ने, कराउने, धदाउने, चिच्याउने, कराउने, बौलाउने, छटपटाउने, कोख मारेको कोख जगाउ भनौँ न, कोख जगाउनु पर्ने, यस्तो छोप्ने, रिगाटो लाग्ने, धदाउने, सबै कुराहरू सबै च्वाट्टै हुने भयो।
यो बुटी लगाएपछि के मन्त्री प्रधानमन्त्री बन्छन् क्या हो?
अब यो बुट्टी लायो भने मैले हाम्रो हर्क साम्पाङजीलाई एउटा पठाउने विचार गरेको छु होइन। उहाँले यो एउटा बुट्टी लाउनु भयो भने उमेरको हदले बालेन शाहज्यूभन्दा, रवि लामिछानेज्यूभन्दा उमेरको हदले कुलमान दाई चाहिँ हर्कभन्दा अलिकति दाई नै हो कि भाइ होला, दाई होला।
कुलमान घिसिङ त फेरि दाई।
अहिले बुढी मान्छेलाई अलि अलि पछाडि दिउँला। अहिले तत्काल चाहिँ हर्क साम्पाङलाई श्रम गर्नको लागि चाहिँ जति यो बाटोघाटो चौकाटो यो भत्केको यो तपाईँको यो छ नि, यो सबै यो तपाईँको चाहिँ यो सिंहदरबारदेखिबाट ल्याएर यो सबै बन्नको लागि चाहिँ एकचोटि श्रमपिता हर्क साम्पाङलाई चाहिँ यो देशको प्रधानमन्त्री र गृहमन्त्रीको अफर दिनै पर्छ भन्ने मेरो जनतालाई म यो मेरो माग छ।
यो बुटी लगाएपछि चट्ट हुन्छ क्या प्रधानमन्त्री?
यो बुटी लगाइसकेपछि नहुने कुरै हुँदैन। प्रकाश होइन, एउटा पठाइदिन्छु, तपाईँले ल हर्क साम्पाङज्यूलाई टक्क लगाइदिनु, किन उहाँ प्राकृतिक पुजारी पनि हुन्।
पठाउनुहुन्छ उहाँलाई पनि पठाइदिने बुटी?
उहाँ एउटा यस्तो अभाव थियो कि मैले थाहा पाएको अनुसार धरानमा पानी एक दिनमा 1 घन्टा आउँथ्यो पानी, आज झ्वाल धरान बजारै डुब्ने गरी आएका छन्। ती धरानीहरू कति अभागीहरू हुन् क्या, त्यति राम्रो मान्छेलाई बसी खान दिएन। आउनुहोस् मेरो सिन्धुपाल्चोकतिर एकचोटि हर्क साम्पाङज्यू, तपाईँले मेरो सिन्धुपाल्चोक जिल्लालाई पनि त्यस्तै गराइदिनु भयो भने धेरै खुसी हुन्थेँ म त एकदमै।
अब कुलमान र रवि चाहिँ नि होइन, बालेन शाहहरू मिलिसक्यो, हर्क साम्पाङ मिल्छन् कि मिल्दैनन् भन्ने कुरो छ।
अब किन अब यस्तो छ, हर्क साम्पाङ भनेको एउटा यस्तो लिडरसिप व्यक्तित्व हो कि कसैको भरमा चल्ने मान्छे होइनन् उहाँ। र मलाई जहाँसम्म लाग्छ तिनैजनाले पत्र मात्र पठाएर हुँदैन, लिन जानुपर्छ उहाँलाई धरानसम्म। धरानसम्म गाडी घोडासहितको चाहिँ यहाँबाट पठाउनु भयो भने नमिल्नेवालामा छैनन्। हर्क साम्पाङज्यूको परिपक्वै पाराले उहाँ मिल्नुहुन्छ, तर उहाँको बुँदाहरूलाई पास गर्नु पर्यो। उहाँको काम श्रम पितालाई श्रमको हिसाबले चाहिँ त्यो ठाउँ दिन पर्यो।
सम्मान गर्नु पर्यो, सम्मान गर्नु पर्यो।
अब 60% यता 45% त्यता भनेर चाहिँ अनि उहाँलाई चाहिँ कति पर्सेन्ट राख्नु भएको छ त तपाईँहरूले? त्यो पनि हुन्छ नि। तपाईँहरू मिल्नु भएन भने त जिन्दगीभर नेपाल बन्दैन लाखा।
होइन, तिनजना मात्रै मिल्दैन हुँदैन,
हे तिनजना मिलेर भयो।
हर्क साम्पाङलाई पाखा राखेर नेपाल बन्दैन।
तिनजनामा एउटा कुरा याद गर्नुहोस्, तिनैजनालाई चाहिँ ठुलो सङ्कट छ, हेरिराख्नुहोस् न। अरू पार्टीले जितुन् मात्र उहाँहरूलाई फेरि जेल हाल्छन्। यो मेरो भविष्यवाणी बोल।
तर बालेन त प्रधानमन्त्री पक्का भन्छ नि त तिनजना मिलेपछि,
प्रधानमन्त्री पक्का होला, आफ्नो ठाउँमा छ होइन। केही गरी विपक्षी पार्टीले जित्ने साथ भोलि तिनैजना जेल जाने हो, यो कुरा लेखेर राखिदिनुहोस्।
त्यही भएर हर्क साम्पाङलाई मिलाउनु पर्यो।
प्रकाश भुजेलले बोल्यो रातिको समयमा, ल म बालेन शाहज्यूको पनि भक्त जत्तिकै हुँ, रवि लामिछानेको पनि हुँ, म कुलमान घिसिङज्यूको पनि हुँ।
तपाईँको भविष्यवाणी।
यदि कुरा याद गर्नुहोस् कि अरूको हातमा सत्ता पुग्ने साथ तपाईँहरूको काल सुरु भइसक्यो, दिन सुरु भइसक्यो।
त्यही भएर हर्क साम्पाङ,
तपाईँहरू हातगडी लाएर भित्र जाने हो, अरू केही पनि होइन।
त्यही भएर हर्क साम्पाङलाई ल्याएर
लर ठोकिहाल्छन्, बसी खान दिँदैनन् कि तपाईँहरूलाई बाँच्न दिँदैनन् है। तपाईँहरू एक आपसमा खुइचे चुँडी गर्ने, एउटा राईको छोरालाई कराउने, अर्को तामाङको छोरालाई कराउने, एउटा बाहुनको छोरा कराउने, अब भुजेलको छोरा पनि आउँछ त्यसो भए। मेरो पनि छ नि त 1-1.5 लाख 2-3 लाख त यसो बोलाउँदा गरे भरमा नै आउँछन्। दायाँ बायाँ बोलायो भने अहिले पनि म ल 1-2 हजारजना मान्छे बोलाउन सकिनँ भने प्रकाश भुजेल ल बस्दैन नेपालमा।
भनेपछि हर्क साम्पाङलाई
त्यो के गरे त्यो बिचरा त्यो रोडमा सुतिरहेको त्यो जेन्जी भाइहरूलाई के गरे सरकारले? हेर्न पर्दैन। त्यो निकोलस भुसास बिचरा आज 8 दिन भइसक्यो, त्यो मऱ्यो भने को जिम्मेवारी छ? नेपाल सरकार जिम्मेवारी छ? मर्ला, खबरदार, उपचार हुनु पर्यो, उसको माग पुरा हुनु पर्यो। निकुशल भुसालको छिटो गर्नु पर्यो। भोलि ऊ दायाँ बायाँ भएको खण्डमा देशमा आगो बल्छ फेरि।
भने हर्क साम्पाङलाई तुरुन्त ल्याउनु पर्यो यो मिलनमा।
मिलन सबैलाई, एउटालाई मात्र होइन, सबैलाई हुनु पर्यो क्या, एउटालाई मात्र होइन क्या साथी हो, सबैलाई हुनु पर्यो। मिलेर बनाऊ हाम्रो नेपाल। किन एमालेको पनि देश हो, काङ्ग्रेसको नि देश हो, राप्रपाको नि देश हो, रासपाको नि देश हो, स्वतन्त्रको नि देश हो, विप्लवको नि देश हो, होइन, समानुपातिको के सबैको देश हो यो।
यहाँ त मै राजा, मै धनी, मैले गर्न सक्ने, म जस्तो राम्रो को छ अरे, मै राम्री भन्दो रहेछ सबैजना यहाँ। के जनतालाई के आलु भेडा सम्झेको? जनतालाई खेलाउन सम्झेको? जनार्दन यो देशको शक्ति हो। जनताले चाह्यो भने तिमीहरूलाई फेरि रोडमा लगेर पाप पछारे जसरी तिमीहरूको चाहिँ कट्टु टाउकोमा हालेर लखाडिदिन्छन् जनताले चाह्यो भने। तिमीहरू मै हुँ भनेर नबस है केटा हो, होइन? मन्त्री खानालाई दुनियाँको छोरा मार्ने, आज 74 75 76 जना मान्छे मराएर, 84 85 मान्छे मराएर के ख्याल ख्याल छ मान्छेको छोराको जिन्दगी लिएर? आज त्यो रगतको होली खेल्नेहरूलाई खबरदार, खेल्न पाइँदैन, मार्न पाइँदैन मान्छेको छोराछोरीलाई, मान्छेको छोराछोरी मार्न पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन।
होइन
हेर्नु पत्रकारजी हो, तपाईँहरू पनि सत्य समाचार खिच्नुहोस्, नत्र पनि तपाईँहरूलाई पनि कालो मुसो लखाड्न पर्ला नि फेरि।
होइन, अब रवि बालेन होइन
विचार गर्नुहोस्, तपाईँहरू किन मिलाउन सक्नुहुन्न? हर्कलाई किन मिलाउन सक्नुहुन्न तपाईँ? हर्कलाई किन नमिलाएको? बालेनलाई किन नमिलाएको?
होइन, बालेन रवि कुलमान त मिलिसके,
किन मिलाउनु? कहिले मिलाउनु भयो तपाईँहरूले? एक आपसमा झगडा पार्ने तपाईँहरू हो नि फेरि।
उहाँहरू मिलिसक्नु होइन, उहाँहरू मिलिसक्नुभयो।
तपाईँहरू तराजु बन्ने होइन नि फेरि। उहाँहरू मिलाउने काम भनेको पत्रकारको, ल मिलाइदिनुहोस्, मिलाइदिनुहोस् उहाँहरूलाई।
कसलाई हर्क साम्पाङले ल्याएर मिलाउनु पर्यो?
तपाईँहरू जे पाए त्यही समाचार हालिदिने यार मान्छेलाई, दिमाग ह्याङ नगर्नु न। काम छैन भने मेरो बुट्टी लगेर बेच्नुहोस्, काम छैन भने ढ्याङ्ग्रो बजाउनुहोस्, आउनुहोस्। तपाईँलाई पनि बरु यहाँनिर त जब त हुन्छ। पत्रकार भनेर जे पाए त्यही गर्ने तपाईँहरू निष्पक्ष रूपमा काम गर्नुहोस् न।
छैन जे पाइ त्यही। हर्क साम्पाङ आएर मिल्नुपर्छ
दलीय व्यवस्थामा एउटा कुरा याद गर्नु, कहिले कहिले केपी ओलीलाई सपोर्ट गर्छु भनेको छ, कहिले शेरबहादुरलाई सपोर्ट, होइन। पत्रकार पनि के व्यक्ति व्यक्तिको हुन्छ यहाँ?
होइन, हर्क साम्पाङलाई पनि ल्याएर तुरुन्त मिलाउनु पर्छ भनेर त भनिरहेको छौँ हामीले।
किन व्यक्ति व्यक्तिको पत्रकार बन्ने तपाईँहरू? कहिले बालेनको पत्रकार रे, कहिले हर्कको पत्रकार रे, कहिले रविको पत्रकार रे, भुजेलको पत्रकार को हो तपाईँ हो?
हो हो,
अनि किन तपाईँहरू यसो गर्नुहुन्छ? मेरो पनि होइन, तपाईँहरू आजदेखि जानुस्, कसको खिच्न हो खिच्नुहोस्, पर्दैन तपाईँहरू नआउनुहोस्, म खुसी छु।
होइन होइन, हामीले तपाईँको खिचिन्, तपाईँको खिचिन्जेल
तर यस्तो काम नगर्नुहोस् क्या, मान्छेलाई भड्काउने काम नगर्नुहोस्, जनतालाई दुःख दिने काम नगर्नुहोस् न पत्रकारज्यू। तपाईँ जस्तो महान पत्रकार छै, तपाईँहरू यो देशको चौथो अङ्ग भएर यस्तो गर्ने? आज तपाईँहरूले गरेर आज रगत तताएर आज घर घरबाट खुकिरी बोकेर अस्ति त्यत्रो नरसंहार भएन? भ्युजको लागि जे पनि बोलिदिने, पार्टीमा झगडा पारिदिने।
होइन, त्यो छैन, पार्टीमा झगडा छैन।
अब केपी ओलीले यसो भन्यो, शेरबहादुरले यसो भन्यो, प्रचण्डले यसो भन्यो भन्दै हिँड्ने, देश बनाउने तर्फमा लाग्नुहोस्।
होइन केपी बाले त अहिले भर्खरै यी बाख्रा र कुखुराहरू मिलेर बाघको शिकार कहाँ गर्छन् र भनेर भन्ने आएको छ नि त, बालेन कुलमान रवि मिलेकोमा।
कसले भन्यो तपाईँलाई? कसले भन्यो?
केपी ओलीले त्यही भनेको छन् अहिले, त्यहीँ फेसबुकमा हेर्नुहोस् त, त्यहाँको आइसक्यो समाचारहरू।
कहाँ भन्यो? के भन्यो रे?
कुखुरा बाख्राहरू मिलेर बाघको शिकार गर्छौँ भन्ने त दिवा सपना मात्रै हो भन्नुभएको छ उहाँले।
कुखुरा र बाख्रा।
बालेन र रविहरूलाई कुलमानलाई त कुखुरा बाख्रा भनिदिनु भयो बाले।
ए एउटा कुरा याद गर्नुहोस्, अब बाउ पनि बुढो भइसकेका छन्, उहाँ थन्किने बेलामा हो, पितृ भइसकेका मान्छे चुप लाएर बस्नु तपाईँ पनि होइन। अब म नजिकको मान्छे हो, तपाईँको एकदम प्यारो मान्छे हो, तर तपाईँहरूले हामी जस्तोलाई चानस दिनुपर्छ है। भुजेलले पनि ढ्याङ्ग्रो ठोकेर बस्दैन नि। अब म पनि रातो कलम चलाउनु मन लाग्यो, मलाई नि यस्तो कुर्सीमा बस्न मन लाग्यो, कसले देला त अब? लौ त।
अनि कुर्सी त बसिराख्नु भएको छ अलरेडी तपाईँ।
हो, यो कुर्सी भनेको यस्तो हो कि घृणित कुर्सी, यो कुर्सीले आमा चिन्दैन, बाउ चिन्दैन, दाजुभाइ चिन्दैन, इष्टमित्र चिन्दैन, साथीभाइ केही पनि चिन्दैन क्या। यो त्यस्तो कुर्सी हो कि यो कुर्सीमा जिन्दगीभर बस्न नपरोस्, भगवान् भोलेनाथलाई त्यही प्रार्थना गर्छु म चाहिँ।
अब के साँच्चीकै अब तपाईँको भविष्यवाणी त लगभग सबै पुरा भइसकेको छ होइन?
भविष्यवाणी अब फेरि अर्को हुँदैछ।
होइन, तपाईँले भन्नुभयो अब
यहाँ सर्वदलीय भनेको सबैजना मिलेर एउटा चिज नराखिकन हुँदै हुँदैन। यहाँनिर एक आपसमा लडाइँ गर्नु हो भने यहाँ कतिका छोरा मर्छन् कठैबाट, कतिका छोराको आमाको कोख रुत्रिन्छ। त्यही भएर ती जिन्जी भाइ बहिनीको माग पुरा गरिदेऊ, हाम्रो चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन।
कुरो त्यति, कुरो त्यति।
ल प्रकाश भुजेललाई देशबाट निकाल्छस् भने निकाल, पठा, कुन देशमा पठाउँछ पठा, म जान तयार छु, म अरूको शरणार्थी बन्न तयार छु, तर मेरा देशको दाजुभाइ सानो भाइ बहिनीहरूको उहाँहरूको भविष्य सुरक्षित गर सरकार, उहाँहरूको कामको सुरक्षित गर, कल कारखाना खोलिदेऊ, हाम्रा दाजुभाइहरू कोही देश विदेशमा जान नपरोस्, मर्न नपरोस् कि श्रम गरेर यही देशमा मर्न परोस्, आमा बाउको काखमा मर्न परोस्, अरूको देशमा गएर बाक्समा प्याक गरेर आउन नपरोस्। भगवान्लाई यही प्रार्थना गर्छु म चाहिँ।
अब बालेन रवि र कुलमान मिलिसक्यो, उहाँहरूको बहुमत आउँछ त, सरकार बन्छ?
के कसको बाउमा?
बालेन रवि र कुलमानको घन्टीको रासपा।
ए घन्टीको? अब आउने नआउने जनताको हातको कुरा, तपाईँले भनेर हुँदैन, मैले भनेर हुँदैन। मैले झाँक्री भनेर ए बाउमाता आएछ त्यो दुई तिहाई आए तिन तिहाई आए भनेर भनिदिएर भएन, भोलि हाल्नेले हाल्न पर्यो नि, हाल्नेले हाल्न पर्यो नि पत्रकारज्यू।
होइन, उहाँहरू त ठ्याक्क प्रधानमन्त्रीको पार्टीको सभापतिको भनेर बाँडफाँड गरिसक्नुभयो, हर्क साम्पाङ बाहिरै छन्।
अब छोडिदिनुहोस्, हामी जस्तो भुजेल जस्तो यस्तो व्यक्ति त हामी यहाँ बसिरहेछौँ चुप लाएर भने उहाँहरूले अब के गर्ला र? हिजो नगरे हो र गृहमन्त्री नि भयो नि उहाँहरू पनि होइन र, मन्त्री पनि भयो होला नि उहाँहरू, मन्त्री नभएको होइन, पालो नआएको होइन, खोइ त के गर्नुभयो त मन्त्री हुँदा?
हो हो।
देखाउनुहोस् हामीलाई प्रमाण, हामी पनि हेर्न चाहन्छौँ। अब प्रधानमन्त्री भएर चाहिँ के गर्नु होला र? जुन जोगी आयो भने कानै चिरिएको, हँ?
होइन, उहाँको बहुमत आउँदैन।
कसको बहुमत?
रवि लामिछाने घन्टीको, घन्टी रासोपाको, राष्ट्रिय स्वतन्त्र।
कसको? राजसभाको आउला त्यो। अब मैले जोखाना हेर्नै बाँकी छ। अब जनताले जोखाना हेर्छन्, जनताले जोखाना हेरेपछि के हुन्छ जताततै निष्पक्ष रूपमा। रवि मान्छे राम्रो, रवि मान्छे राम्रो, तर लालुपाते नुङ्गे भुइँतिर भएर हिँड्नु भएन।
तर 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 हर्क साम्पाङले
म त सिधै भनिदिन्छु, उहाँले पुरानो मान्छेलाई समाएर हिँड्नु भएन। अर्काको आडमा टेकेर भुइँ चढेर मन्त्री बन्ने, प्रधानमन्त्री बनेर हुन्छ, गृहमन्त्री बनेर हुन्छ।
नयाँ मिलिसक्यो त, त्यही भएर अहिले रवि बालेन कुलमान मिलेन।
को हो नयाँ मिल्यो? अब भोलि पुरानो छिर्यो भने के गर्ने तपाईँ चाहिँ? अनि नयाँ सब पुरानो छिर्यो भने पुरानो पनि छिर्छन्, पुरानो नछिरिकन उनीहरूको सम्भव छैन।
होइन।
ल,
हजुर, अब हर्क साम्पाङले बालेन जहाँबाट उठ्यो त्यहीँबाट हराउँछौँ भनेर धम्की दिए नि त धरानबाट हर्क साम्पाङले।
कसले? हर्क साम्पाङले? हर्क साम्पाङसँग च्यालेन्ज नगर्नुहोस्, म चाहिँ त्यही भन्छु।
खरानी हुन्छ त्यो।
ऊ मान्छे एकदमै एक सहयोगी भावनाको मान्छे हो, म नजिकबाट चिन्दछु, तर मसँग बोलचाल त्यति राम्रो छैन।
भनेपछि हर्क साम्पाङलाई जसले छुन्छ त्यो खरानी हुन्छ,
खरानी मात्र होइन, कहाँको पुग्छ हेरिराख्नु। ऊ जतिचोटि उठे पनि धरान बजारलाई उसलाई लाल छाप भने जस्तै उसलाई जतिखेर नि जिताइराख्ने छन्।
ला छापो।
लौ त काठमाडौँको हाम्रा कोही मेयर साहबहरू उठाउनु त अब के गर्छन् त्यहाँ? मैले देखाएको छु, मैले देखिसकेको छु सपनाहरू धेरै मेयरको चाहिँ अब दुर्दशा देखिसकेको छु।
हजुर, अब हामीले लगभग लगभग अन्तिममा छौँ। आज तपाईँहरूको पूजा पनि छ, यहाँ फोटोहरू पठाउनु भएको छ सबैले, तपाईँलाई फोन आएको आएकै छ। कस्तो हुन्छ पूजा तपाईँहरूको?
पूजा कस्तो हुन्छ नि? पूजा तन्त्र मन्त्रबाट हुन्छ।
मसान घाटमा पूजा गर्दै हुनुहुन्छ भन्ने कुरा छ।
मसान घाटबाट पूजा गरेरै आज यस्तो भएको छ त। यहाँ कतिको मान्छेको काम बनेको छ, कतिको बने होइन, त्यो सबै परात्माको खेल हो नि।
अनि यो चाहिँ यसरी ट्याक्क ट्याक्क लाएर आउँदो रहेछ नि त, यो के हो गुरु यो ट्याक्क?
यो फोटो देखाउन मिल्दैन नि, तपाईँले फेरि यस्तो काम नगर्नु नि फेरि।
होइन होइन, यो देखाउने मात्रै होइन, यसो मात्र कागज मात्रै देखाएको हामीले।
होइन, तपाईँले फोटो देखाउन मिल्दैन, यो मान्छेको फोटोहरू हुन्, गोपनीयतामा हुनुपर्छ पत्रकारज्यू। तपाईँले यसरी फ्ल्यास गरेर भोलि हाम्रो जिन्दगीमा तलमाथि नगराउनु नि फेरि।
होइन,
तपाईँलाई भ्युज आउँछ भन्दै मान्छे फोटो देखाउनु खोज्ने, त्यहाँ नछुनु न, किन तपाईँ छुँदै नछुनु न, त्यहाँ छुँदै नछुनु न।
के छ, राजा रानीकै फोटो छ क्या हो यो? ए राजा रानीकै फोटो छ क्या?
राजा रानीको कुरा भएन क्या, कसैको फोटो यहाँ छुनै मिल्दैन क्या।
अब यो कस्तो खालको पूजा हो फोटोमा?
त्यो जस्तो खाले पूजा भयो भने तपाईँलाई सबै नालीबेली बताउनु पर्ने छ त।
होइन, अब मसान घाटमा जाने तयारी गर्दै हुनुहुन्छ सबै।
हामी गर्छौँ, जहाँ पनि जान्छौँ हामी, हाम्रो कामै मसान घाटमा जाने हो, वीर मसान बोलाउने, देवी देवता बोलाउने, पूजा आर्चना गर्ने। हामी प्राकृतिक पुजारी हौँ त।
यो छुटाउने कि टुटाउने पूजा हो यो?
जे पनि हुन्छ त, छुटाउने पनि हुन्छ नि, टुटाउने पनि हुन्छ, त्यो सबै म भन्दिनँ क्या सामाजिक सञ्जालमा।
होइन, अब धेरैले वाट्सएपमा तपाईँलाई फोटो पठाउनु भएको छ, फोन गर्नु भएको छ।
अब पठाउँछन् गर्ने, अब देश विदेशबाट दसौँ लाख तिरेर यहाँ नेपाल आउनुपर्छ भने उहाँहरूको दान दक्षिणा उहाँहरूको इच्छाले हालिदिनुहुन्छ, त्यही इच्छाले हालेको दान दक्षिणामा हामीले काम गर्दै हुन्छ।
अब धेरैले त फेरि पूजा गर्नलाई चाहिँ आतुर हुनुहुन्छ, लाइनमा हुनुहुन्छ होला, उहाँलाई के भन्नुहुन्छ तपाईँको भक्तहरूलाई?
अब पठाउनुहोस्, मङ्गलबार हाम्रो रात्रिकालीन पूजा हुन्छ, शनिबार शनिबार रात्रिकालीन पूजा हुन्छ। त्यतिखेर तपाईँहरूले अनलाइनमा मात्र होइन कि नजिक यताउति भएको मान्छेहरू चाहिँ यही आउनु सकेसम्म होइन, नेपाल तान्त्रिक झाँक्री सङ्घले तपाईँहरूको परिपूर्ण सहयोग गर्नेछ र तपाईँहरूको समस्याको समाधान अरूको जस्तो सङ्घ होइन, हामी भागेर जाने यो सङ्घ हो। यो नेपाल सरकारबाट चाहिँ प्रमाणित, नेपाल सरकारबाट चाहिँ बकाइदा साथ हामीले दर्ता गरेर नेपाल सरकारबाटै हामीले चाहिँ ट्याक्स तिरेर काम गरेका छौँ। हामीले कुनै पनि दुई नम्बरी गरेका छैनौँ। आएको आइबिएफ सबै देखाएका छौँ नेपाल सरकारलाई, गएको आएको सब देखाउँछौँ। हामी बकाइदा साथ ट्याक्स तिर्छौँ होइन। देश विदेशबाट आएको पैसाहरूले हामीले दिनदुखीलाई सहयोग गर्छौँ। हामीसँग सबै एभिडेन्स छ। प्रकाश भुजेलले कमाएर बिल्डिङ घर बनाएर महँगा महँगा गाडी चढेर हिँडेको छैन, गाडी चढेर हिँडेको छु म। आफ्नै दुःख गरेको पैसा केही ब्याङ्कमा राखेर त्यही पैसाबाट लोन निकालेर चढेको छु। ल,
अब अन्तिममा हर्क साम्पाङलाई तपाईँको सन्देश के छ?
हर्क साम्पाङज्यूलाई म धरानमा एउटा बुट्टी पठाइदिन्छु, उहाँको लागि स्पेसल बुट्टी छ। तपाईँले मलाई एकचोटि मात्र हलो मात्र भन्नुहोस्, तपाईँको सचिवालयलाई लिन पठाउनुहोस्, म यस्तो बुटी पठाउँछु, त्यो बुटी लागेको दिनबाट तपाईँको दुश्मन खलास, दुश्मन हेरेको हेरै हुन्छ उहाँको चाहिँ।
दुश्मनै खलास हुन्छ? उहाँलाई विशेष बुटी पठाउनुहुन्छ।
त्यस्तै एकदमै यहाँ स्पेसल
यो बुटीले के काम गर्छ त उहाँलाई?
यो बुटीले यस्तो काम गर्छ कि कुनै दुश्मन तपाईँलाई मार्नै आइछ भने त्यो दुश्मन तपाईँलाई माया गरेर फर्किने जान सक्छ। तपाईँको काम कार्य नबनेका तपाईँको जित सुरक्षित, भगवान अर्जुनलाई श्रीकृष्णले साथ दिएको जस्तो हनुमान रामलाई हनुमानले साथ दिए जस्तै सञ्जीवनी बुट्टी हो यो। यो बुट्टी बनाउनको लागि आज प्रकाश भुजेलले दशौँ वर्ष लागेछ। यो भगवान सबै भगवानको कृपा हो, यो कृपाबाटै हुने हो।
हस्
अरूले कसैले तथास्तु भनेर हुँदैन, कृपाबाट सबै समस्याको समाधान सम्भव छ।
जय जय भोलेनाथ, जय शम्भु,
जय भोलेनाथ, जय शम्भो, जय गोरखनाथ, जय पाथिभारा आमा, जय श्री पाल्चोकी माई, जय बागेश्वरी माई। सबैलाई रक्षा गरिदेऊ। यो भ्रष्ट नेताहरू भन्ने होइन कसैलाई पनि, सबैजना भ्रष्टै हुन्। भ्रष्टको बुद्धिमा चाहिँ अनिष्ट होइन, राम्रो राम्रो सुदबुद्धि भरिदेऊ। अब कुनै यहाँ यता टालेर उता टालेर सुनले नुहाएर सुनपानी खाएर दुधले नुहाएर आए पनि चोखो चाहिँ हुँदैनौ होइन। तिमीहरू चोखो हुनको लागि मनैदेखिबाट तनैदेखिबाट चोखो भएर आऊ। एकअर्कामा रिस राग नगर, झगडा नगर, नेपाल बनाउने काममा लाग। कुर्ची तिमीहरू खाऊ, प्रधानमन्त्री तिमीहरू बन, गृहमन्त्री तिमीहरू बन, राष्ट्रपति तिमीहरू बन, आएको पैसा विदेशी डोनेसन तिमीहरू खाऊ, तर जनतालाई दुःख नदेऊ। जनताले एक छाक भात खानलाई तडपिरहेछ। म चाहिँ भन्छु जुन सरकार आए पनि 3 छाक खाऊ, बिहान बेलुका दिउँसो, बिहान एक छाक बेलुका एक छाक, दिउँसो पनि खाजाको व्यवस्था गरिदेऊ। खानै जन्मिएका रहेछौ तिमीहरू मात्र खाऊ, अरूलाई नदेऊ भन्ने कुरा होइन। तिमीहरू बाँडीचुँडी खाऊ है, परमेश्वरी हामीलाई चाहिएन। ल जय शम्भो भोलेनाथ।
जय माटो, जय संस्कृति।